Hi guys, welcome to my new vlog. आज चाहिँ हामीलाई नेपालमा हाट बजार लाग्छ भने जस्तै गरी अमेरिकामा पनि एउटा हाट जस्तै एक खालको बजार लाग्छ अरे।
ट्रकमा तरकारी किन्न जान लाग्यो नि ट्रक।
दिदीले हामीलाई घुमाउनको लागि लिएर जान्छु।
कति राम्रो भयो।
कति बस्छौ भाइ बहिनीहरू, एकदमै घरभित्र कति बसिरहन्छौ, अब पर्सिदेखि तिमीहरू काममा जान्छौ, यो बोर भएर नबस्नु, म घुमाउनु लिएर जान्छु, हिँड हो।
बोर भएर होइन,
नेपालमा त्यो हाट गएको छ कि छैन भनेर भन्नुभयो दिदीले।
म गएको छैन, म नेपालमा गएको छु।
तपाईँ जानुभएको छैन है दिदी? हाट जानु भएको छैन, म चाहिँ गएको छु। अनि नेपाललाई बिर्साउने खालको हाट बजार चाहिँ यहाँनिर हुन्छ, ल हिँड भनेर भन्नुहुन्छ। साथीहरू हिउँ परेछ यहाँ, यो हिउँ हो, हिउँ यता हिउँ परिसक्यो। अब त्यही भएर दिदीले हामीलाई आज हाट बजार लिएर जाँदै हुनुहुन्छ अमेरिकाको।
हाट बजार साँच्चै आज यहाँ के हुँदो रहेछ साँच्चीकै मार्केटमा भेजिटेबल राख्छ त?
ल लाग्छ भन्नुभएको दिदीले। के के लाग्ने छ सस्तोमा?
त्यस्तै भनेर पठाएको छ नि,
दिदी सस्तोमा पाइने हो कि लगभग लगभग हामी उतातिरको जस्तो मूल्य चाहिँ एउटै हो बराबर?
थाहा छैन। यो पनि थाहा छैन कि हुन्छ कि हुँदैन भनेर। फुड ट्रक चाहिँ हुन्छ मलाई थाहा छ।
भएन भने आज हामीलाई दिदीले चाहिँ घुमाइल्याउँछ, तर भयो भने हजुरहरूलाई हाट चाहिँ हामी पक्कै पनि देखाउँछौँ।
तिमी पनि लाइभ बस्ने गर, लाइभमा नि फलोवर्सहरू बढ्दो रहेछ त।
युट्युबमा कि टिकटकमा दिदी?
युट्युब टिकटक सबै बस्छ नि त मान्छे आजकल।
युट्युबमा लाइभमा त अब खै खासै भ्युवर्सहरूले माया गर्नु भएको छैन, अलिअलि बढिराख्नु भएको छ। अब लाइभ हेर्न त को बस्नु होला र भने।
टिकटकमा के मैले देख्छु त्यहाँ एमाजोनमा ब्रेक हुन्छ नि, ब्रेक, अनि त्यहाँ लाइभमा बसेर ब्रेक सकाउँछन् के।
हजुर
यताबाट जाउँ ल, यताबाट।
यताबाट नि ल, हाम्रो चाहिँ घर अलिक उता ए घर छोपिसकेको छ है।
ए लाइभ बस्छन् ब्रेकमा?
बिबिवाई हो कि समथिङ के भन्ने युजर्स त
अँ
ल अब हामी बाटो क्रस गर्छौँ यहाँनिर, बाटो चाहिँ क्रस गर्छौँ। कस्तो हुन्छ यहाँ? यहाँ पहिलो बाटो प्राथमिकता पहिलोलाई चाहिँ बाटो काट्ने दिन्छ नि दिदी।
मेरो आइरहेको अगाडि
ए
हेर्दो अरे क्या। हजुर
त्यहाँ त औँला राख्न नि भयो।
ल ठिक छ।
अँ मजाले आउँदो रहेछ।
आउँछ नि
Hi guys, welcome to my new vlog.
अलि भएन फोन समात्ने तरिका चाहिँ भएन।
अझ भन् दिदी, यसरी हो
हेर त फोन समात्ने तरिका।
हामी। ल साथीहरू, एक चिसो चिसो छ होइन दिदी? चिसो छ तर सफा चाहिँ सफा हुन्छ है अमेरिकातिर साथीहरू, यस्तो सफा हुन्छ। क्रिसमस आउनु लागेको छ, घरहरू पुरै सजिरहेछन्।
रोड त्यस्तो कस्तो राम्रो रहेछ यार। मैले दुइटा गराएको हुन्छ, दुइटा बत्ती नै छैन, एउटा मात्रै छ बत्ती। एउटा मात्रै बत्ती छ, राखेको हुन्छ,
दिदी यहाँ चाहिँ अमेरिकामा नेपालीहरूको घर पत्ता लगाउने दुईवटा तरिका भनिदिनु न।
एउटा घडा राखेको हुन्छ
घर अगाडि हजुर
एउटा तुलसी होला।
एउटा,
तुलसी अथवा नेपालमा हुने फुल के, जुन चाहिँ यहाँ हुँदैन, नेपालमा हुने फुलहरू त्यस्तो भेटिन्छ।
हजुर हजुर। अनि त्यो ढोकाभन्दा अगाडि चप्पल खोल्ने के भनिदिनु थियो नि अस्ति।
त्यो त एकदम, तर स्टिल अब यहाँको रहनसहन बुझ्नेहरूले त त्यति गरिहाल्दैन,
फेमस।
हजुर
नभए एउटा चाहिँ त्यो पनि हो।
हामी जस्तो फर्स्ट फर्स्टमा आउनेहरूलाई त ढोका,
अब यहाँ धेरै टाइम बसेको खैरेको सङ्गत हुनेहरूले चाहिँ त्यस्तो गर्दैन,
चप्पल ढोका अगाडि खोल्दैन होइन?
खोल्दैनन्।
अझ हामी जस्तो चाहिँ सुरुमै ढोकामा चप्पल खोल्ने हो क्या हामी जस्तो मान्छेहरू
तर चप्पल चाहिँ ढोका अगाडि नखोलेकै राम्रो हो क्या।
हो। हुन त
उनीहरूको लजिक राम्रो छ। ढोका भनेको मान्छेलाई welcome गर्ने ठाउँ हो होइन, welcome गर्ने ठाउँमा
हजुर चप्पल राख्दैछ त जुत्ता
आफूले लाएको चप्पल भनेको पैताला मुनि लाउने कुरा होइन, त्यसरी ख्यासराक्क राखेर के welcome हुने र?
हजुर त्यो पनि राम्रो कुरा।
त्यही भएर
राम्रो वेबाट सोच्यो भने राम्रो कुरा हो।
कति राम्रो उदयको ढोका हालेको रहेछ।
अनि पियुष दाईको एउटा हाम्रो नेपालीहरूको घर हो कि भन्ने कुरा चाहिँ गाडी पनि पत्ता लगाउँछु भनेर भन्नुहुन्थ्यो। अहिले खैरेले चढ्ने गाडी र नेपालीले चढ्ने गाडी चाहिँ अहिले।
ए अमेरिकन कम्पनीकै हुन्छ प्रायः जस्तो।
हजुर हजुर
अनि त्यसरी अब नेपालीहरूको यही निसान, टोयोटा, हन्डा यस्तो हुन्छ होइन।
हजुर
अमेरिकनहरूको अब लेक्सस अनि अडी अनि त्यस पछाडि अरू कुन कुन त्यस्तै हो, त्यस्तै त्यस्तै हुन्छ।
जुत्ता हेर्न न, स्यान्डल कस्तो कस्तो राम्रो स्यान्डल रहेछ।
कति मजाले बनाएको
स्यान्डल देखाइदिनु न त,
स्यान्डलको छ स्यान्डल।
देखिरहेको
ल यो चाहिँ क्रिसमसको बेलामा चाहिँ यहाँको महारानीले लाउने
दामी।
ओ यो नेपालीको घर होला है।
भन्न मिल्दैन।
ए ल हेर, अब यो नेपाली दिदीको घर
नेपालीको घर, this is नेपालीको घर भनेर
this is नेपाली घर, हाम्रो नेपाली दाईको घर यो।
चप्पल भाइ।
मजाले सुन्निने गर्छ क्या घर चाहिँ खुल्लाको अनि गमलाको।
दिदी भाइको लागि चाहिँ यसो दुई शब्द जाओस् न, के छ?
भाइको युट्युबमा उन्नति हुँदैछ, प्रगति हुँदैछ।
हजुर हजुर
योभन्दा अझै राम्रो राम्रो गर्दै जानु।
हजुर
हरेक टाइम युट्युबमा पैसा आउँदै पछि पार्टी गर्नु,
हजुर हजुर।
तुलसीको बोट होइन दिदी, कत्रो ठुलो
पार्टी गर्ने, रमाइलो गर्ने हो जस्तो छ।
पक्कै पनि नेपालीको घर त होइन यो, तुलसीको बोट त होइन होला त्यत्रो त
होइन, कतिको बोट हुन्छ हाम्रो छिमेकीकोमा पनि छ त उतापट्टि यत्रो ठुलो, दुई घरको बिचमा होला क्या भेटनामीको घरमा।
हुन्छ दिदी। अनि यिनीहरूलाई चाहिँ दिदी यहाँ यसो प्राण त्याग्ने टाइममा चाहिँ तुलसीको मुठमा लिएर जान्छ नि दिदी यहाँ खैरेहरूले, त्यो सिस्टम हुँदैन?
यहाँ प्राण त्याग्ने बेलामा क्यान्डल बाल्छन्, क्रिस्चियन हुन्छ नि यहाँ त, क्यान्डल बाल्छन् अनि त्यसरी आमेन भन्छन्।
हजुर हजुर।
हो।
अब हामी मार्केट पुग्न लाग्यौँ।
अब हामी मार्केट पुग्न लाग्यौँ।
आज मार्केटलाई चाहिँ
मार्केट पुगिसकेपछि तपाईँलाई पुरा मार्केटको विषयमा देखाउनेछौँ।
वाउ, मार्केट भिजिट गर्न
राम्रो घर छ है ल है साथी, मैले किन्न आँटेको हो तर पैसा $100 लिन आउनु चाहिँ यहाँ
के गाडी?
घर घर
ए
साथी हो, यस्तै यस्तै खालको कार चढ्ने है म अलिक पछि 10-12 वर्षपछि।
2-4 वर्ष 10-12 वर्षपछि
तिमीले यसरी ब्यागमा गर्नु।
ल साथीहरू, अब हामी ठ्याक्कै बजार नजिक नजिक अमेरिकी हाट लाग्ने ठाउँ नजिक नजिक पुग्न लाग्यौँ।
वाउ,
चिसो मौसम छ दिदी यहाँनिर। पछि गर्मी महिनामा चाहिँ स्विमिङ खेल्न आउने ठाउँ यता होइन, यहाँ माथि। साथीहरू म बिहान मर्निङ वाक दिदी म यता आउँछु नि, यहाँ आएर उफ्रिनु उफ्रिनु त्यो चौरमा गएर।
तिमी त बस्दै भइहाल्यो, म त
ल साथीहरू एकदम अब
के हो, एउटा मात्रै स्ट्यान्ड छ जस्तो छ।
हाम्रोतिर चौर भयो भने खासै संरक्षण हुँदैन, त्यस्तो राम्रो हुँदैन। तर यहाँ चौर हुँदाखेरि हेर्नु, यहाँ रुखहरू यस्तो रुख बिरुवा यस्तो मजाले रोपेर संरक्षण गर्नुपर्छ भनेको छ। हाम्रोतिर सबैतिर चाहिँ पिच गर्न खोजिन्छ, यहाँ पिच छ यति थोरै बाटो एरिया मात्र छ, बाँकी रहेको पुरै एरिया चाहिँ पुरै दुबो होइन त दिदी? यो पुरै नेचुरल दुबो हो।
दुबो
यहाँनिर चाहिँ यहीँबाट पानी आउँछ नि दिदी?
ल्याएर रोप्ने, अनि त्यस पछाडि पानीहरू सबै भित्रै फिक्स गरे हुन्छ।
हजुर, सबै यहीँभित्र पानी फिक्स छ नि त?
सबै नै हो, कुन दिन चलाउने भन्ने हुन्छ, कहिले फिक्स गर्ने हो त्यो दिन आफूले आएर केही हेर्नु पर्दैन, मजाले निस्किन्छ पाइप यहाँबाट मुनि, अनि सट्ट चल्छ।
हजुर हजुर। यो हाम्रो नेपाली हाट बजारको जस्तै गरी यहाँको इन्डियन हाट के अरे यो अमेरिकन हाट बजारको चाहिँ भिडियो गर्न मिल्छ नि दिदी?
के राखेको मिल्छ, यो त पब्लिक ठाउँ हो, मिलिहाल्यो नि।
ल हाम्रो हाट बजारको लागि कसेर हिँडेको एक जमात।
हामी रेडी।
स्विमिङ पुल चाहिँ यतातिर छ है साथीहरू, स्विमिङ पुल
यो हामी बस्ने कम्युनिटीको स्विमिङ पुल,
हामी बस्ने कम्युनिटीको स्विमिङ पुल रे होइन दिदी?
यो क्लब अफिस,
यो क्लब अफिस यो भने चाहिँ के हो दिदी?
यो कम्युनिटी अफिस हो। यहाँ चाहिँ अब कहिले कसै कसैले चाहिँ अब मिटिङहरू गर्नु छ भने होइन, ठुलो केही गर्नु छ भने पनि यहाँ गरिरहेको हुन्छ।
हजुर दिदी,
हाम्रो गाविस जस्तो होला क्या।
म यिनलाई के छ खबर दिदी, आराम हुनुहुन्छ, कता हो घर भनेर सोध्छु एकचोटि है, सोध्न पाएँ कि पाइएन?
सुरु भएको जस्तो छ है, एउटा मात्रै
ए अँ, अब सुरु हुन लागेछ ल। ल यहाँ हाट आउन सुरु भइरहेछ, हाट बजार
गाडीमा लिएर
गाडीमै लिएर आउने हाट, त्यसपछि ट्याक्क हाट बजार। दिदी यसको ट्याक्स दिनु पर्दैन
Oh, it's you made yourself?
या?
Oh, they are all handmade.
Yeah.
It's very nice.
ल सुन्तला, यो चाहिँ के रहेछ? यो नि सुन्तला रहेछ यार, स्याउ हनी हनी
You guys just arrived?
I'm sorry?
Just now you were here. Just arrived.
Okay, I'm sorry.
You just arrived there. Just now.
Did I just get here?
Yeah.
Yeah.
Okay.
हाट लाग्दैछ है, लाग्दैछ साथीहरू, हाट बजार भर्खर सुरु हुँदैछ, हाट बजार स्थापित हुँदैछ यहाँ।
कति कसरी खान्छन्?
त्यो टाइमिङ
ए म त तिहारमा लक्ष्मी भगवान् चढाएको मात्रै देखाएको छ यार, खाएकै छैन।
कटुस खाने रे,
खाएकै छैन।
यो चाहिँ हाम्रो यता चाहिँ पार्क साइडतिर। अब म यहाँ पिङ खेल्छु साथीहरू, पिङ। दिदी तपाईँ पिङ खेल्ने हो? ल दिदी यहाँ पिङ खेल्नुहुन्छ, अनि त्यसपछि मेरो पनि पालो है साथीहरू। अमेरिका आएपछि पिङ चाहिँ खेल्न बिर्सिनु हुँदैन, यो जमिन छोड्नुपर्छ त्यो कुरा त्यस्तै उस्तै हो। यो भने केटाकेटीको लागि खेल्नको लागि बनाइएको हो। यो चाहिँ अमेरिकी सरकारले छिटै चाहिँ बच्चा बच्ची चाहिँ उत्पादन गर्ने, यहाँ लगानी गरिहाल्ने भनेर हो। यो चाहिँ मेरो लागि विशेष गरी। दिदी मेरो लागि हो नि त। अब
ल मचाउनु मचाउनु मच्काउनु।
खोइ त